अब झाँकिँदैछन् जेलमा हाई प्रोफाइल। सत्ताको आडमा रोकिएका हाई प्रोफाइल अपराधको फाइल खुल्दै गृहमन्त्री ओमप्रकाश अर्यालको निर्देशनमा अनुसन्धान धमाधम। विगत केही वर्ष यता सत्ताको संरक्षणमा दबाइएका दर्जनौं हाई प्रोफाइल आपराधिक प्रकरणहरू पुनः अनुसन्धान हुने संकेत देखिएको छ। गैर राजनीतिक सरकार बनेपछि गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरीलाई दबावरहित र स्वतन्त्र रूपमा काम गर्न निर्देशन दिएका छन्। उनका अनुसार विगतमा राजनीतिक पहुँच र सत्ता कनेक्सनका कारणले रोकिएका अनुसन्धानलाई फेरि बिउताइनेछ। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआईबी कार्यालय पुगेर यसबारे निर्देशन दिइसकेका छन्। अब कस्ता कस्ता फाइल ओपन हुन्छन् त? नक्कली भुटानी शरणार्थी प्रकरण 2079 सालमा चर्चामा आएको यो प्रकरणमा उच्च स्तरीय राजनीतिक नेताहरूको संलग्न भएको आरोप लाग्दै आएको छ। 13 असार 2081मा प्रमुख बिचौलिया पक्राउ परेपछि अनुसन्धान अघि बढेको थियो, तर तत्कालीन सरकार ढलेपछि अनुसन्धान रोकियो। विशेष ब्युरोका तत्कालीन डीआईजी मनोज केसीले उच्च तहका नेताहरूमाथि अनुसन्धान गर्न खोज्दा उनलाई पदबाट हटाइएको थियो। हाल एआईजी बनेका केसी पुनः सिआईबीको प्रमुख बनेसँगै यो प्रकरणको फाइल फेरि खोलिने अपेक्षा गरिएको छ। मितेरी सहकारी काण्ड। ललितपुरको मितेरी सहकारी काण्डमा भएको आर्थिक हिनामिनामा नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङको संलग्नता भएको प्रमाण खुलेको थियो। अनुसन्धानका क्रममा गुरुङले केही रकम फिर्ता गरेपछि प्रहरीले मुद्दा नचलाउने निर्णय गरेको थियो, तर अहिले यो मुद्दा पनि सिआईबीमा पुनः उठाइने सम्भावना देखिएको छ। सो प्रकरणमा गुरुङकी पूर्व पत्नी ज्योति गुरुङ लगायतलाई फरार प्रतिवादी बनाएर मुद्दा दर्ता गरिएको छ। बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा प्रकरण। राजधानी स्थित बाँसबारी छाला जुत्ता कम्पनीको बहुमूल्य सरकारी जग्गा हिनामिनाको प्रकरण पनि शक्तिशाली राजनीतिक हस्तक्षेपका कारण मुद्दा नचल्ने निर्णय गरिएको थियो। पछि जग्गा फिर्ता गरिएको भन्दै मुद्दा रोकिएको थियो। अब यो प्रकरण पनि पुनः छानबिनको दायरामा आउने सम्भावना देखिएको छ। बाल मन्दिर सम्पत्ति हिनामिना। बाल बालिकाका लागि आरक्षित बाल मन्दिरको सम्पत्ति हिनामिना प्रकरणमा समेत सुरुमा मुद्दा नचलाउने निर्णय भएको थियो। पछि सामान्य बयान लिई कमजोर अभियोगसहित मुद्दा अघि बढाइएको थियो। यसमा संलग्न व्यक्तिलाई उन्मुक्ति दिन राजनैतिक दबाव परेको भन्ने प्रहरी स्रोतको दावी छ। सांसद रेखा शर्मा विरुद्ध बालश्रम र यातना मुद्दा। लुम्बिनी प्रदेशकी एमाले सांसद रेखा शर्माले एक बालिकालाई घरेलु कामदारका रूपमा राखेर यातना दिएको जाहेरी काठमाडौँ महानगरपालिकाले जिल्ला प्रहरी कार्यालयमा दर्ता गरेको थियो। तर महिनौसम्म अनुसन्धान लम्बाएर अन्तत मुद्दा नचलाउने निर्णय लियो। त्यसबेला कानुनी सल्लाहकारका रूपमा रहेका कार्यरत ओमप्रकाश अर्याल नै हाल गृहमन्त्री भएका कारण यो मुद्दा पुनः बिउतिने अपेक्षा छ। सांसद लीला वल्लभ अधिकारीको मानव तस्कर मुद्दा। कोशी प्रदेशका एमाले सांसद तथा पूर्व आन्तरिक मामिला मन्त्री लीला वल्लभ अधिकारीलाई जापानमा मानव तस्करीको आरोपमा पक्राउ गरिएको थियो। उनी मानव तस्कर गर्ने समूहको योजना अनुसार जापान पुगेका थिए। अध्यागमन विभागले उनीसँगै अन्यलाई पनि फड्काएपछि यो घटना सार्वजनिक भएको थियो, तर पछि राजनीतिक संरक्षणमा उनले सजिलै उम्किन सफल भए। गृहमन्त्री ओमप्रकाश अर्यालको ठाडो आदेश। गृहमन्त्री ओमप्रकाश अर्यालले सिआईबीमा पुगेपछि पत्रकारसँग कुराकानी गर्दै स्पष्ट रूपमा भने, विगतमा राजनीतिक कनेक्सनका कारणले सुशासनमा अवरोध भएको थियो, अब त्यसलाई हटाएर निष्पक्ष अनुसन्धान गरिन्छ। उनले अनुसन्धान निकायलाई व्यावसायिकता प्रदर्शन गरेर कुनै पनि मुद्दा रोक्न नपाइने निर्देशन दिएका छन्। एआईजी मनोज केसीले सिआईबीमा पुनः आगमन गरेसँगै खास गरी नक्कली भुटानी शरणार्थी प्रकरणका ठूला खुलासा हुने अपेक्षा छ। अर्याल भन्छन्, सुशासन नभएसम्म शान्ति सुरक्षा हुँदैन, शान्ति सुरक्षा बिना चुनाव सम्भव हुँदैन, त्यसैले सुशासन हाम्रो म्यान्डेट हो। राजनीतिक आडमा थन्काइएका दर्जनौं आपराधिक फाइलहरू अब पुनः खोलेर निष्पक्ष अनुसन्धान हुने संकेत देखिएको छ। प्रहरी प्रशासनमा व्यावसायिकता फस्टाउने र जनविश्वास पुनर्स्थापित गर्ने दिशामा गृहमन्त्री ओमप्रकाश अर्यालको सक्रियता देखिएको छ। सिआईबीको नेतृत्वमा फेरबदलसँगै यी मुद्दामा ब्रेक थ्रु हुने अपेक्षा नागरिक समाजदेखि आम जनमानससम्म छ।